हामीले दिएका समाचारहरू, हामी दिन्छौँ नि समाचारहरू, त्यो समाचारलाई नागरिकले कुन स्थितिमा कति विश्वास गर्यो भन्ने कुराको हेक्का एकातिर राख्न पर्ने र स्वयं हामी समाचार बनाउनेहरूले यो समाचार कति विश्वस्त ढङ्गले बनाएँ मैले, यसको प्रभावकारिता कति होला भनेर आफैले आफैलाई छातीमा हात राखेर सोच्नुपर्ने। यो दुईटा कुरा भयो भने, यो दुईटा कुरामा ध्यान दियो भने समाचार नागरिकले विश्वास गर्ने खालको बन्यो कि बनेन, यो बनाउने बेला म आफै कति इमान्दार भएँ भन्ने कुरालाई चाहिँ हेक्का गरियो भने मलाई लाग्छ धेरै चिज कायापलट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू नै हो सबै चिज गर्न सक्ने, सबै चिजलाई जनताको बिचमा ल्याउन सक्ने र सही र सत्य चिज दिन सक्ने माध्यम भनेको तपाईँहरू नै हो। म आफूले बोल्छु, भोलिपल्ट मैले बोलेको कुरा कस्तो आएछ भनेर मैले मिडियामा पढेपछि मात्रै ए मैले राम्रै भनेर छु भन्ने पर्छ। अब यो किन भन्नुहोस्, अब यो के भन्ने यसलाई, तपाईँहरूमाथिको विश्वसनीयता कति हो भन्ने कुरा नि। म आफैले बोलेको कुरा भोलि मैले हेरेर ए मैले राम्रै बोलेको छु अथवा मैले यहाँनिर बिगारेर छु भन्ने कुराको ठेगाना लगाउने जिम्मा त तपाईँहरूको हो नि, हो रहेछ नि त। अहिले देशमा परिवर्तन भएको छ, सबैले सुशासन बाहेक कुरै गर्दैन। मतलब गठबन्धनहरू, अब यो त खुलमखुला भनिदिए भइहाल्यो, हामी सबैलाई थाहा भएकै कुरा हो। महिनै पछि, 2 महिनामा, 3 महिनामा, हप्तै पछि गठबन्धन चेन्ज भइरहेछन्। यो विगतमा त अझ चाहिँ हप्तै पछि गठबन्धन त तलमाथि भइरह्यो नि। 18 महिनामा 5-5 पटकसम्म विश्वासको मत लिन पर्ने भने त गठबन्धन तलमाथि भएर त हो। जे जे भए पनि, जति पटक भए पनि, जे आए पनि, जुन आउनेवाला भए पनि सबैले भन्ने के हो, सुशासनको कुरा हो। त्यो बाहेक त अर्को भनेर त उनै छैन। यो सुशासन भने के हो भन्छौँ सधैँ, भन्छौँ सबैले, अब पनि भन्नेवाला छौँ त्यही हामी सबैले। तपाईँहरूले पनि मिडिया मार्फत सुशासनकै बारेमा लेख्नै पर्छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ। हामी पनि राजनैतिक तौरबाट बोल्ने त्यही हो। कर्मचारी साथीहरू पनि राष्ट्रसेवकको हैसियतबाट चाहिँ अब चाहिँ एउटा नयाँ सुशासनसहित, नयाँ व्यवस्थासहित, नयाँ योजनाका साथ अगाडि जाने भने सबैले भन्छौँ। तर नभएको कुरा फेरि आफैमा सत्य छ। फेरि दिनदिनै नयाँ नयाँ काण्डहरू, नयाँ नयाँ घटनाहरू, नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन्। त्यसमा मैले यहीँनिर चाहिँ जोड्न खोजेको अहिले मैले दुईवटा कुरा जो भने नि, यो कन्डिसनमा यो परिवर्तनसहित अहिले खोजिएको देश र जनताले खोजेको चिज र नेताहरूले बोल्ने गरेको चिज, हामी सबैले बोल्ने गरेको चिज, जनताले खोज्ने गरेको चिज जो हामी बाहिर ल्याउन कोसिस गर्दैछौँ त्यो पत्रकार माध्यमबाट मात्रै हो त्यो सम्भावना। त्यो चिजमा आफूले दिएको समाचारप्रति नागरिकले विश्वास गरे भने एउटा चाहिँ त्यहाँ सफलता भयो तपाईँहरूको। तपाईँ आफै सन्तुष्ट बन्नुभयो, मैले लेखेको समाचार ठिक छ, मैले आज एकदम ठिक चिज देश र जनताको निम्ति दिएँ भन्ने कुरा तपाईँ आफै विश्वस्त बन्नुभयो भने, उयो अहिले मैले भने नि, म अघिल्लो दिन बोलेको कुरा तपाईँहरूको कुरा भोलिपल्ट हेरेपछि मात्रै म ठिक छु भन्ने कुरा मलाई लाग्छ भने तपाईँहरूले आफैले बनाएको समाचार जनताले त्यसलाई कति ग्रास्प गर्यो, कति त्यसलाई सही गर्यो भन्ने कुरा बुझ्यो भने त्यहीँनिर हो। यहीँनिर हाम्रो बिचको एकता, यहीँनिर हाम्रो बिचको बुझाइमा एकरूपता कायम भयो भने हामी तपाईँहरू सबै सफल पत्रकार, हामी सफल तपाईँहरूका चाहिँ अब समाचारलाई जीवन पढेर जीवन व्यवहारमा लागू गर्ने हामी कर्ता यो हुनसक्छ र यहाँ एउटा एकताको बिन्दु यहाँनिर हुनसक्छ भन्ने लाग्छ। होइन भने रुनी र कराउने बाहेक अरू केही नै होइन।